साह्रो भिड हो आज, आमामामा, आज होलिडे भएर। यहीँबाट हेरौँ न। हामी चाहिँ अब खाजा खान लागेको। म चिन्दिनँ त, के के को बोट हो चिन्दिनँ त। Welcome छ मेरो नेक्स्ट भ्लगमा। आज चाहिँ हामी पिक जान लागिरहेको छौँ र यहाँ बस पर्खिरहेको छौँ साथीहरू है। हामी यहाँ बसको वेटिङमा छौँ, अब आउन आँट्यो गाडी अनि पिक जान लागेको हो है। म चाहिँ कतिचोटि गइसकेँ। इन्जोय the vlog, लास्टसम्म हेर्नु होला के कस्तो छ। म त्यहाँ भ्यूहरू तपाईँलाई सबै देखाउँछु। अलरेडी म त गइसकेको हो अनि गाडीले गर्दाखेरि साउन्डहरू पनि राम्रो सुनेको छैन होला है। गर्मीले कस्तो भइसक्यो। साथीहरू, हामी चाहिँ पिक आइसक्यौँ। हामी चाहिँ बस पर्खेको, बसै भिड भिड आएर नि अनि उबर गरेर आएको। जाऊँ यता माथि यता। यहाँको भ्यू चाहिँ साथीहरू यस्तो देखेको छ है पिकको। यहाँबाट होइन, अलिक उतापट्टिबाट हेर्नुपर्छ अनि देखिन्छ अलिक भ्यूहरू चाहिँ। ठिक्क शीतल हावा आएर अलिअलि भए पनि है। जाउँ उतापट्टि, उतापट्टि चाहिँ देखिन्छ क्या। हामी चाहिँ अब यता घुम्दैछौँ, घाम छ। छुट्टी भएर आज।
के हो त्यो हेर्ने चाहिँ?
दुर्पिन अक्टोपस चलाउनुपर्छ। खोइ यहाँ भुइँमा बसेर फोटो नखिच्ने त, यो झार होइन। डाँडा काँडा हेर्न।
दुर्पिन हेरेको नि उता।
खै देख्यो? कति रहेछ अक्टोपसमा? काटेन। हामी चाहिँ घुम्दै हेर्दै हिँड्दैछौँ साथीहरू है। घाम भएर अलिक आँखा नै हेर्नु भएको छैन, तर हावा पनि आउँदैछ बेला बेला चाहिँ। पहिले पनि आएको, तर राम्रो मैले भिडियोहरू चाहिँ बनाएको थिइनँ। भएन, आइज। यहाँबाट उतापट्टि चाहिँ टिकट काटेर जानुपर्छ अनि मजाले देखिन्छ क्या उतापट्टिको बिल्डिङहरू। यहीँबाट हेरौँ न। This is हङकङमा कस्तो लाग्दैछ रिङ्कु राई तपाईँलाई?
अलिक राम्रो उयो छैन कि, मजाले घाम भएको भए चाहिँ राम्रो क्लियर देखिन्थ्यो नि त। तर अलिक राम्रो क्लियर देखेको छैन क्या। ए यहाँ पनि छ रहेछ त त्यो दुर्पिन हेर्ने, $5 होला नि फेरि हेर्ने। ए भिडियो सिडियोहरू खिच्दैछन्, हेरौँ यहाँबाट भिडियो गरौँ। अलिक राम्रो क्लियर देखेन क्या, ठिकै छ तर यतिको। ट्राम आउँछ अहिले यहाँ, यो ट्राम जान्छ अहिले। हेरे रिङ्कु, यहाँ ट्राम जान्छ क्या अहिले, हेर्न आउँछ पनि जान्छ पनि। अहिले चाहिँ आइपुगेको रहेछ, अहिले जान्छ फेरि। ओह्रालो जान्छ उल्टो। गयो ट्राम। अहिले यही आउँछ होला नि फेरि, के हो। यो फोटो खिच्ने घुम्नेको घुइँचो है। आज फेरि छुट्टी हो सबैको, अनि भिडै छ। हावा यहाँ खाली भयो आइज रिङ्कु, फेरि हेर्ने दुर्पिनबाट। यहाँ खाली भयो आइज। ला चस्मा झर। पिकबाटको भ्यू चाहिँ साथीहरू यस्तो देखेको छ है। अझै राति लाइट बल्दाखेरि चाहिँ कस्तो राम्रो देखिन्छ क्या, झिलिमिली बत्तीहरू है। अनि उता चिम्सासुईमा चाहिँ त्यो सिम्फोनी अफ लाइटको लाइटहरू बल्छ, राम्रो देखिन्छ। यहाँ पिकमा चाहिँ आउने अनि यही भ्यू हेर्ने हो। यहाँ फोटो खिच्दैछ यसले चाहिँ। घुम्ने फोटो खिच्नेको चाहिँ भिड चाहिँ यस्तो छ, सबै घुम्न आउनेहरू। पानी पर्नु आँटे जस्तो भयो नि। भन हावा चाहिँ आएको छ र शीतलै भइरहेछ। एकचोटि त हामी घाम हुँदाखेरि आएको थियौँ, राम्रो राम्रो घामले पोलेर।
के पखाटा सखाटा खाने हो? लन्च के खाने? खानुपर्छ के खाने?
अब चाहिँ हामी खाजा खान लागेको साथीहरू, हेर्दैछौँ के खाने है। यहाँ चाहिँ माइकल कोर्स रहेछ, उता कोच रहेछ।
खाँदैछ हेर्न, हेरेको त्यहाँ।
अघि थियो कहाँ हो? उतापट्टि हो, उता उहाँ आसाम खै के लेखेको। माइकल कोर्सको ब्यागहरू है।
किन्नु त किन्दैछ, यत्रो त्यत्रो यत्रो किनिदिएको भए त हुन्छ, यसो बोकेर हिँड्नु। सानो क्या, उसलाई चाहिँ लाग्यो अरे अलिक ठुलो जस्तो छ लाग्यो अरे हेर्दाखेरि फोनमा।
जस्तो लाग्यो। अँ
सिङ्गापुरे
खाजा खान लागेको साथीहरू हामी चाहिँ।
सिङ्गापुर लाग्छ, मिठो हुन्छ होला यो।
खोइ आसाम चिकन राइस,
त्यो कुन भन्यो फेमस भन्ने फेमस
यो सिङ्गापुर लाग्छ,
उयो सिङ्गापुरे
माथि
मिठो हुन्छ भन्थ्यो खै।
यो एउटा खाऊँ न त,
यहाँ श्रिम्प नुडल अनि पोर्क स्लाइसहरू पनि रहेछ त।
83 यो अनि एउटा खाने भात आसाम फुड।
हामी चाहिँ अब खाजा खान लागेको हो। केटाकेटी खेल्ने एरिया। के साह्रो भिड हो आज। आमामामा, आज होलिडे भएर घुम्नु आएको क्या यिनीहरू चाइनाहरूबाट आज छुट्टीमा। ट्राम हो यो चाहिँ।
चिसो चिसो भएको
चिसो आयो है हावा, जाडो भयो, पानी पर्नु नै आँटेको हो कि अलिक हामी हाई अल्टिट्युडमा भएर नि होला है।
माथि भएर होला अस्ति ऊ माथि वाइट बुद्ध गए जस्तो वाइट के बुद्ध अरे?
होला। वाइट बुद्ध, ए उयो बिग बुद्ध, बिग बुद्ध पनि कस्तो एकैछिनमा है।
हेलमेट लानु
खोइ ए उयो साइकल होला। अनि
टोइलेट पनि जाने पुरै अमिलो।
हामी चाहिँ अब साथीहरू हिँड्दै घर फर्किँदैछौँ। कता कता पुगिन्छ थाहा छैन। म त फर्स्ट टाइम हिँड्दैछु यो बाटो, मलाई थाहा छैन है। रोहितले लान्छ आज, रोहित हाइकरले। पानी पर्न आँटे जस्तो छ नि, हेर्न यहाँ त भइरहेछ।
तल घाम लागिरहेछ तल।
खोइ के के हो।
ट्याक्सीमा हिँड्छौँ यो टुरिस्ट यिनीहरू आम्मा, यस्तै सानो सानो यस्तो बाटोहरू हुन्छ, तिनीहरू पुरै हिँड्दै हिँड्दै त्यस्तो उकालो हुन्छ नि त। अब बाटो कस्तो यतिको पनि राम्रो पुरै यो बोटमा यस्तो प्लान्ट यस्तो झर्ने बनाउँछ, ह्याङ्गिङ प्लान्ट।
जाँदैछौँ हामी चाहिँ घर अब साथीहरू है। म चिन्दिनँ त के के को बोट हो चिन्दिनँ त।
अँ, सेलो भने काडामम के अरे?
यो ओह्रालै ओह्रालो यो यहाँ पुग्छ होला सायद। त्यो वान चाहिँ ग्याप भन्नेमा पुगिन्छ कि जस्तो लाग्यो मलाई।
अलिकति महँगो
Let's see.
Few moments later.
के हो
यो ब्रिटिस के अरे यो?
हामी चाहिँ साथीहरू पिकबाट हिँड्दै हिँड्दै आएर यो बोटानिकल गार्डन होइन, यो बोटानिकल गार्डन डुल्दै डुल्दै निस्किँदैछौँ हामी चाहिँ। ओह्रालो झर्दा त खुट्टा थर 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 भएर एकछिन त।
हेमन्त
के अरे?
ब्रिटिसले गरेको
ए यहाँ चाहिँ वाटर फाउन्टेन छ अगाडि चाहिँ ठ्याक्क।
ब्रिटिस किङ अरे ऊ त्यहाँ ट्रेन। हामीले घरमा रोप्दा पनि यस्तो प्लान्टहरू आउँदैन होला नि यहाँ।
हिँड्दै हिँड्दै आएको थियौँ, ठिक्क खाएर खाजा खाएर खाएको चाहिँ पच्यो। कता
जङ्गल
जङ्गल आएको थियो?
खोइ
यहाँ त एक्जिबिसन एन्ड एजुकेसन सेन्टर अरे हौ।
प्लान्टहरू हेर्नु अब
हेरौँ के कस्तो छ। के हो त मङ्की?
पानीमा लगाएको रहेछ।
मङ्कीको स्ट्याचु बनाए जस्तो होइन त।
हेमन्त चाहिँ भन्दैछ बाँदरलाई।
अँ हजुर, अरू खुब त्यही चेचे भन्नु चाहिँ आउँछ चाइनिजमा, अनि खालि चेचे कि चेचे भन्छ मलाई।
यहाँ मेरो छोरीहरू त कति राम्रो
आज चाहिँ हिँडाइ चाहिँ तर भइरहेछ।
होइन।
यहाँ म्यापबाट हेर्नु।
यहाँ प्लान्टहरू छ रहेछ क्या यता।
यहाँ त म कहिले आएकै थिइनँ हौ। आज पिकबाट हिँड्दै हिँड्दै
मै तँलाई घुमाउनु लगेँ।
आउने मौका पाइयो। अब यहाँ खोल टोइलेट उता देखाएको थियो नि, यता देखाएको थियो, छ कि छैन
अब यताबाट अब यो चाहिँ के हो? त्यहाँ
खै के हो हेरौँ न। यो बोटानिकल गार्डन हो, यो कहाँको हो? यो मिड लेभल होला सायद।
अँ यता अँ हेरौँ न।
कहिले आएको छुइनँ म त यो ठाउँ। Hong Kong zoology and botanical garden हो, कस्तो दामी देखेको है।
आऊ यता रहेछ।
जाउँ यतै डुल्दै डुल्दै।
यो त के पो हो? यो घोस थियो नि, निलकाँडा कि के होइन? तँलाई तरकारी। घुमाइ चाहिँ दह्रो हुँदैछ साथीहरू। उयो त्यसरी फोटो खिच्ने अरे यिनीहरूले, खिच्ने खिच्न अनि पाना बनायो अरे ल बनाएर। यहाँ चाहिँ ब्याम्बो गार्डन रहेछ। यहाँ टोइलेट पनि कस्तो राम्रो हेर्नु त।
कस्तो राम्रो हेर्नु, चिटिक्क परेको।
खै उता हल्ला आएको छ, के छ कुनि?
प्रोग्राम होला नि।
खै? अँ। बाटै बाटो कहाँ हो?